आलोचनापछि आक्रामक रणनीतिमा गगन विश्व, हतारमा पद बाँडेर अनुहार जोगाउने छटपटी। किन हुँदैछ कांग्रेसमा भाषणमा क्रान्ति, व्यवहारमा भ्रान्ति? आफ्नै बोलीको धरापमा परेका गगन विश्व लिँदैछन् ल्याटरल एन्ट्रीको सहारा। नेपाली कंग्रेसभित्र पुस्तान्तरण र रूपान्तरणको चर्को नारा बेचेर पार्टीको सर्वोच्च नेतृत्व सभापति र उपसभापति हात पारेका गगन थापा र विश्वप्रकाश शर्मा आफ्नै बोलीको धरापमा परेका छन्। हिजो पार्टीको परम्परागत नेतृत्व विशेष गरी शेरबहादुर देउबा र पूर्णबहादुर खड्काहरूलाई विधिविहीनताको र ढिलासुस्तीको आरोप लगाएर आफ्नो राजनैतिक कद अग्लो बनाएका यी नेताहरू नेतृत्वको कुर्सीमा पुग्ने बित्तिकै आफ्नै पुरानै रोगको शिकार बनेका छन्। महिनौसम्म संसदीय दलको नेतृत्व समेत चयन गर्न नसक्ने लज्जास्पद अकर्मण्यता प्रदर्शन गरेपछि चौतर्फी आलोचनाको तारो बनेका गगन विश्वप्रकाश यतिबेला हतार हतार नतिजा देखाएर आफ्नो अनुहार जोगाउने अन्तिम छटपटीमा लागेका छन्। आफूलाई अब्बल र वैकल्पिक दाबी गर्ने नेतृत्वले एउटा संसदीय दलको नेता छान्न अदालतको फैसला र राजनैतिक दाउपेचको बहानाबाजी गर्दै एक महिनासम्म जुन लम्बेतान अलमल गर्यो, त्यसले उनीहरूको कार्यक्षमतामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। हिजो देउबाको ढिला सुस्तीमाथि खरो प्रश्न उठाउने गगन थापा र विश्वप्रकाश शर्मा आज आफै त्यही चक्रव्यूहमा फसेपछि उनीहरूलाई क्षतिपूर्ति तिर्नुपर्ने बाध्यता आइपरेको छ। यो विशुद्ध ड्यामेज कन्ट्रोलको रणनीति पनि हो। जनता र कार्यकर्ताको आक्रोश साम्य पार्न उनीहरूले अब दिनदिनै केही न केही निर्णय गरेरै काम गरिरहेको भ्रम छर्ने मेलो सुरु गरेका छन्। त्यसैको श्रृङ्खला अन्तर्गत बुधबार कंग्रेसभित्र पद र शक्तिको ठूलो हेरफेर भयो। राष्ट्रिय सभा संसदीय दलको नेताबाट कृष्णप्रसाद सिटौलालाई गलहत्याएर कमला पन्तलाई भित्र्याउने निर्णय यसै हतारको एउटा उपज हो। संसदीय दलको नेता भीष्मराज आङदाम्बेले पन्तलाई दलको नेता मनोनित गरेका छन्। यति मात्रै होइन, प्रतिनिधि सभा दलको उपनेतामा अभिषेक प्रताप शाह, मुख्य सचेतकमा वासना थापा र सचेतकमा निष्कल राईलाई मनोनित गरेर नेतृत्वले हामी एक्सनमा छौँ भन्ने सन्देश दिन खोजेको छ। त्यस्तै राष्ट्रिय सभाको सचेतकबाट कृष्णबहादुर रोकालाई हटाएर पदम बहादुर परियारलाई ल्याइएको छ। एकै दिन यति धेरै नियुक्ति र बर्खास्ती गर्नु कुनै रणनीतिक आवश्यकता भन्दा पनि हामीले काम गर्न थाल्यौँ है भनेर कार्यकर्तालाई देखाउन खोजिएको एक प्रकारको स्टन्टबाजी मात्रै हो। पार्टी सभापति गगन कुमार थापाले अब फास्ट ट्र्याकमा काम गर्ने र नतिजा दिलाएरै छाड्ने भन्दै तल्लो तहसम्म निर्देशन दिइरहेका छन्। जब पार्टीलाई तत्काल स्पष्ट दिशा र नेतृत्व चाहिएको थियो, त्यतिबेला गुटगत स्वार्थ र पदीय भागबण्डा मिलाउन नसकेर रोमल्लिने नेतृत्व आज आएर अब अलमल हुँदैन भन्ने तर्क गरिरहेको छ। तर नेतृत्व अदालतबाट टुङ्गो लागेपछि ढिलाइ भएको हो भन्दै उम्किने प्रयास भइरहेको छ। त्यो हिजो देउबा र खड्काले दिने गरेका रेडिमेड जवाफभन्दा रत्तीभर फरक छैन। बहाना बनाएर अब चल्दैन भन्ने चेत सभापति र उपसभापतिलाई बल्ल खुलेको हो। कंग्रेसका एक पदाधिकारीका अनुसार राष्ट्रिय सभाबाट सुरु भएको यो सफाया र नियुक्तिको प्रक्रिया अब पार्टीका सबै तहमा पुग्नेछन्। शुक्रबारसम्म मुख्य निर्णयहरू आउने र असन्तुष्टहरूसँग संवाद गरेर अघि बढ्ने दावी गरिएको छ। तर यो आक्रामक शैलीको बचाउमा पार्टी नेतृत्वले जे जस्तो तर्क पेश गरे पनि सत्य के हो भने यो एक्सन कुनै दूरदर्शी योजनाको हिस्सा नभएर आफ्नै असक्षमताले निम्त्याएको आलोचनाबाट बच्ने रियाक्सन मात्रै हो। गगन विश्वले बुझ्नुपर्ने कुरा के हो भने केही थान नेताहरूलाई पदबाट गलहत्याएर नयाँ अनुहारलाई जिम्मेवारी दिँदैमा हिजो गुमेको एक महिनाको समय र कार्यकर्ताको विश्वासको क्षतिपूर्ति हुँदैन। हिजोको भाषणमा क्रान्ति ओकल्लेहरू आज व्यवहारमा कति निरीह र पुरानै प्रवृत्तिका दास हुँदा रहेछन् भन्ने कुराको यो एक महिनाको ढिलासुस्तीले छर्लङ्ग पारेको छ। अब आक्रामक रूपमा पार्टी गतिविधि अघि बढाउने तयारीलाई नयाँ युगको सुरुवात मान्ने कि आलोचनाबाट बच्ने ढाल, त्यो भने शुक्रबारसम्म आउने भनिएका निर्णयहरू र आगामी दिनका व्यवहारहरूले नै पुष्टि गर्नेछन्। तर एउटा कुरा निश्चित छ, केवल हतारमा पद बाँडेर मात्रै नयाँ नेतृत्वले आफ्नो साख जोगाउन सक्दैन।
के गर्दैछन् गगन विश्व? वर्षौंसम्म पार्टी विधिको कुरा गरेर गत पुसमा भएको विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा आए। सुरुमा निर्वाचन आयोग त केही समय अघि सर्वोच्च अदालतले पनि कंग्रेसको आधिकारिक मान्यता गगन थापालाई नै दियो। अब कंग्रेस पार्टीलाई गतिशील बनाउने दायित्व पनि उनै थापामाथि छ, किनकि विशेष यता उनीहरूले आफैलाई फेरिएको कंग्रेसको रूपमा व्याख्या गरेका छन्, तर दलको नेता चयनको विलम्बले उनीहरूको पनि आलोचना सुरु गरेको छ। त्यसैले गतिशील कंग्रेस बनाउन संगठनका भद्रगोल र व्यथितिहरूलाई अन्त्य गर्ने गरी अघि बढ्ने तयारीमा उनीहरू देखिन्छन्। ल्याटरल एन्ट्रीको तयारी। यसअघि अभ्यासमा नभएको ल्याटरल एन्ट्रीको तयारीमा कंग्रेस जुटेको छ। पार्टीको साख सिद्धान्तप्रति लोयल मात्रै हुने भन्दा पनि बाहिरका बौद्धिक जमातलाई पनि केन्द्रीय समितिमै समेट्ने तयारी कंग्रेसमा छ। यसका लागि सभापति थापाले तयारी गरिरहेको स्रोतले बताएको छ। वर्षौंसम्म महाधिवेशन गर्न नसकेको भन्दै यस अघिका तदर्थ समितिहरू भङ्ग गर्दै नयाँ बन्ने भनिएको छ। नयाँ समितिलाई महाधिवेशन गर्नका लागि बाध्यकारी समय दिने तयारी पनि छ। अब महाधिवेशन गर्न नसक्ने समितिहरूलाई घर्काएर राख्नुभन्दा भङ्ग गरेर नयाँ तदर्थ समिति बनाउने तयारी नयाँ कंग्रेसले गरिरहेको छ। तर तदर्थ पनि पदको मात्रै सुविधा पाउँदैनन्, उनीहरूलाई बाध्यकारी समय दिएर महाधिवेशन गर्न भनिनेछ। नेवी सङ्घ, तरुण दल सहितका भातृ संस्थाहरूमा तदर्थ समिति गठन गर्ने तयारीमा थापा जुटेका छन्। वर्षौंदेखि भातृ संस्था अलपत्र रहेकाले तिनीहरूलाई जीवन्त बनाएर चलाउने तयारीमा कंग्रेस नेतृत्व लाग्ने नेताहरू बताउँछन्। नयाँ समिति ल्याउने तयारीका बीच तरुण दलका अध्यक्ष विद्वान गुरुङले बुधबार पदबाटै राजीनामा दिएका छन्। खड्का पक्षका चार माग। कंग्रेस नेतृत्वले पार्टी मिलाउने नाममा इतर पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला पक्षसँग समूहगत बार्गेनिङ नगर्ने नीति लिएको छ। पार्टीको मूल प्रवाहमा जोडिन चाहनेहरूलाई सम्मानपूर्वक ल्याउने तर अडान र शर्त राख्नेहरूलाई बेवास्ता गर्ने नीति नेतृत्वले लिएको छ। संस्थापन आक्रामक ढङ्गले अघि बढ्ने तयारीमा जुटिरहेको बताइएको छ। तर इतर पक्ष खड्का पक्षले चारवटा शर्तहरू भने अघि सारेको छ। मंगलबार समूहको छुट्टै बैठक मार्फत उनीहरूले चारवटा शर्त संस्थापन पक्ष समक्ष राखेका छन्। उनीहरूले विशेष महाधिवेशन र 14औं महाधिवेशनबाट आएको समितिलाई मर्ज गरेर 15औं महाधिवेशनमा जानुपर्ने शर्त राखेका छन्। एकीकृत केन्द्रीय कार्य समितिले नै महाधिवेशनसम्म काम गर्नुपर्ने उनीहरूको तर्क छ। दोस्रोमा उनीहरूले दुवै पक्षको सहमतिमा 15औं महाधिवेशन गर्ने आयोजक समितिको माग गरेका छन्। त्यस्तै तेस्रो शर्तका रूपमा दुवै पक्षलाई समेटेर 15औं महाधिवेशन गर्ने निर्वाचन समिति गठनको माग गरिएको छ। आफूहरू विशेष महाधिवेशनबाट बाहिर रहेकाले समितिमा यस्तो समिति बनाउनु पर्ने शर्त उनीहरूको रहेको छ। चौथो शर्तका रूपमा उनीहरूले क्रियाशील सदस्यता छानबिन समिति पनि दुवै पक्षको सहमतिमा गठन गर्न पर्ने माग गरेका छन्। अर्थात् विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई अदालतले मान्यता दिए पनि आफूहरूले त्यसलाई नमान्ने शर्त खड्काले मंगलबारको बैठकमा राखेका हुन्, जसले कंग्रेसको विवादलाई थप विवादमा लाने देखिएको छ। दबाब नमान्ने संस्थापनको तयारी। इतर पक्षले शर्त राखे पनि कंग्रेसको संस्थापन पक्ष पनि पछि नहट्ने मानसिकतामा छ। पार्टीको आधिकारिकता पाएपछि मूल प्रवाहमा जोडिन चाहनेहरूलाई सहजै प्रवेश दिने तर अनावश्यक दबाब र शर्तहरूलाई नमान्ने उनीहरूको तयारी छ। यसका लागि घोषित असोज 16 देखि 18 गतेसम्म 15औं महाधिवेशन गर्ने तयारीमा उनीहरू जुटेका छन्, जसको लागि आगामी भदौ 3बाट वडा तहको अधिवेशन गर्ने तयारी कंग्रेसमा भइरहेको छ।